हरेक कथाको एउटा अन्त्य हुन्छ, तर केही कथाहरू यस्ता हुन्छन् जसको अन्त्य भए पनि तिनले लाखौं मानिसहरूको जीवनमा भने प्रेरणाको नयाँ अध्याय सुरु गरिरहन्छन्। फुटबलका लेजेन्ड अर्थात् क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्रा पनि यस्तै एउटा कथा बनेको छ। विश्वकपको अन्तिम सिटी बज्यो, स्कोरबोर्डले हार देखायो र मैदानबाट फर्किँदै गर्दा उनका आँखामा आँसु पनि थिए। ती आँसु एउटा केवल खेल हारको पीडा मात्रै थिएनन्। ती आँसुमा 2 दशकभन्दा लामो समर्पण, अथक मेहनत, अनगिन्ती सङ्घर्ष, राष्ट्रको प्रेम र एउटा अधुरो सपना समेत मिसिएको थियो। सायद उनले विश्वकप ट्रफी समेत जित्न सकेनन्, तर उनले विश्वभरका करोडौँ मानिसहरूको सम्मान भने जिते। फुटबल इतिहासमा धेरै खेलाडीहरू आए, धेरैले गोल पनि गरे र धेरैले त उपाधि पनि जिते। तर केही खेलाडीहरू यस्ता हुन्छन् जसले खेललाई मात्र होइन, मानिसको सोचलाई समेत परिवर्तन गरिदिन्छन्। रोनाल्डो त्यही नाम हुन्। सानो टापु मैडेरामा सामान्य परिवारमा जन्मिएका एउटा बालकको संसारकै उत्कृष्ट खेलाडी बन्ने सपना जसले देख्यो। त्यो सपना सजिलो थिएन। आर्थिक अभाव, आलोचना थियो, असफलता थियो, चोट थिए र दबाव पनि थियो। तर एउटा कुरा भने कहिल्यै थिएन, हार मान्ने बानी। उनी बिहान सबैभन्दा पहिले प्रशिक्षण मैदानमा पुग्थे र सबैभन्दा अन्तिममा भने फर्किन्थे। अरूले विश्राम गरिरहेका बेला उनी आफ्नो कमी कमजोरी सुधारिरहेका हुन्थे। संसारले प्रतिभा देख्यो, तर त्यो प्रतिभाको पछाडिको लुकेको हजारौं घण्टाको पसिना धेरैले देखेनन्। यही कारणले रोनाल्डो केवल फुटबलर मात्र होइनन्, अनुशासनको परिभाषा समेत हुन्, मेहनतको उदाहरण हुन्, आत्मविश्वासको प्रतीक समेत हुन्। उनले 5 पटक विश्वको उत्कृष्ट खेलाडी बन्ने गौरव समेत प्राप्त गरेका छन्। अनेकन घरेलु लिग जिते, युरोपेली क्लब फुटबलमा इतिहास रचे र आफ्नो राष्ट्रलाई अन्तर्राष्ट्रिय उपाधि समेत दिलाए। सयौं गोल गरे र सयौं कीर्तिमानी पनि बनाए। तर एउटा सपना भने अधुरै रह्यो, विश्वकप ट्रफी उचाल्ने सपना। तर के एउटा ट्रफीले मात्र कुनै खेलाडीको महानता मापन गर्न सक्छ? यदि त्यसो हुन्थ्यो भने संसारका करोडौं बालबालिकाले पनि आफ्नो कोठाभित्रमा रोनाल्डोको तस्बिर किन टाँस्थे र? किन लाखौं युवाले उनको जर्सी लगाएर आफूलाई प्रेरित महसुस गरिरहेका हुन्थे र? किन हरेक प्रशिक्षणमा अझ मेहनतहरू गरौँ भन्ने उदाहरणका रूपमा उनको नाम समेत लिने गरिन्थ्यो? किनभने महानता केवल उपाधिमा मात्र होइन, प्रतिभाले पनि मापन गर्न सक्छ। रोनाल्डोले हामीलाई सिकाइरहेका छन्, हार जीवनको अन्त्य होइन, आलोचना सफलता रोक्ने शक्ति पनि होइन, उमेर सपना पुरा गर्ने बाधक पनि होइन। असफलता भनेको फेरि उठ्ने अवसर हो। उनको जीवनले एउटा स्पष्ट सन्देश दिन्छ, तिमी कहाँबाट आएका छौ त्योभन्दा ठुलो कुरा तिमी कहाँ पुग्न चाहन्छौ भन्ने हो। आज उनका विश्वकपका पाइलाहरू रोकिएका होलान्, तर उनले देखाएको बाटोमा लाखौं नयाँ खेलाडीहरू पनि हिँड्नेछन्। नयाँ पुस्ताले नयाँ इतिहास लेख्नेछन्, नयाँ स्टारहरू जन्मिनेछन्। तर मेहनत, समर्पण, कहिल्यै हार नमान्ने मानिसहरूको कुरा भने गर्दा क्रिस्टियानो रोनाल्डोको नाम सधैँ अग्रपन्क्तिमा रहनेछ। कुनै दिन उनका सबै कीर्तिमानहरू पनि टुट्लान्, गोलको सङ्ख्या पनि पार गरिहालान् र नयाँ च्याम्पियन पनि जन्मिहालान्। तर एउटा कुरा कसैले पनि खोस्न सक्दैन, उनले करोडौँ मानिसहरूको मनमा रोपेको प्रेरणा रोनाल्डोको लागि मात्र नभई उनको जीवनकै सबैभन्दा उत्कृष्ट क्षण पनि हो। हामीलाई केवल फुटबल मात्रै खेल्न सिकाएनन्, उनले जीवनसँग लड्न सिकाए, हारपछि फेरि उठ्न सिकाए, आलोचनालाई प्रेरणामा बदल्न सिकाए, असम्भव भन्ने शब्दलाई चुनौती दिन सिकाए। त्यसैले आज विश्वकप यात्रा समाप्त भए पनि उनी एउटा किंवदन्ती समाप्त समेत भएको छैन। किनभने महान खेलाडीहरू मैदान छाड्छन्, तर उनीहरूले छाडेको प्रेरणा पुस्तौसम्म चलिरहन्छ। फिफा विश्वकपको ट्रफी जिताउन नसके पनि क्रिस्टियानो रोनाल्डोको कप्तानीमा पोर्चुगलले 3वटा अन्तर्राष्ट्रिय उपाधि भने जित्न सफल भएको छ। पोर्चुगलले सन् 2016को युरोकप तथा 2019 र 2025को नेसनल लिग उपाधि समेत जितेको छ। उनले व्यक्तिगत रूपमा हेर्ने हो भने विश्वकै प्रतिष्ठित 5वटा बालन डिओर समेत अवार्ड उनले जितेका छन्। अहिलेसम्म जम्मा गोल सङ्ख्या उनको 976 रहेको छ। अहिले उनी सबैभन्दा धेरै गोल गर्ने खेलाडी पनि हुन्। यति मात्र होइन, उनको तुलना लियोनल मेस्सीसँग पनि हुने गर्दछ र अहिलेको चलेको फिफा विश्वकपमा पनि मेस्सीले अग्रपन्थीमा गोल गरिराखेका बेला रोनाल्डोको धेरै आलोचना समेत भएको थियो। मेस्सी चम्किरहँदा रोनाल्डो किन फितालो भयो भन्ने पनि धेरैको प्रश्न थियो। हरेक दिन आलोचना भइरहन्थ्यो, तर उनले आफ्नो खेल मार्फत त्यसको जवाब दिइरहन्थे। तर फिफा विश्वकपमा लियोनल मेस्सीको यात्रा चलिरहँदा रोनाल्डोको यात्रा पनि समाप्त भइसकेको छ। तर रोनाल्डो र मेस्सी यो एउटा युगका दुईटा एक नायक समेत हुन्। उनीहरूले खेलेको हरेक खेल हरेक बालबालिकाको प्रेरणा र उत्प्रेरणा समेत बन्ने गरेका छन्। लियोनल मेस्सीले एकपटक फिफा विश्वकप 2022मा ट्रफी समेत उचालिसकेका छन्। धेरैले उनले यो ट्रफी उचालिसकेपछि सबै फुटबल प्रेमी र विशेष गरी पोर्चुगलका फ्यानहरूको एउटै आशा र विश्वास के थियो भने रोनाल्डोको पनि यो अन्तिम विश्वकप हो, उनले पनि फिफा विश्वकप 2026को ट्रफी चुनुन्। त्यो फिफा विश्वकप 2026बाट रोनाल्डोको प्रतियोगिताको भने अन्त्य भइसकेको छ। त्यो हामीले चाहेर मात्र हुने होइन, तर खेल प्रतियोगितामा खेल स्वाभाविक हो, हार्नेले दुःख र जित्नेले खुसी मनाइ नै हाल्छ। तर रोनाल्डोले भने अहिले नै आफू अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताबाट सन्यास लिने कुरामा आफू स्पष्ट नरहेको र परिवारसँग बसेर त्यसको बारेमा सोचेर मात्रै निर्णय लिने उनले बताएका छन्। यो प्रतियोगिता एकदमै प्रतिस्पर्धात्मक र रोचक रहेकोले पनि आफूले आफ्नो टिम बाहिरिँदाखेरि दुःख लागेको समेत उनले पत्रकारसँग कुराकानी गर्दै बताएका छन्।